हेर्नुहोस् त, र्याकेट हानेको कस्तो र्याकेट हानिरहेछ ल हेर्दै जाऊँ त। र्याकेट हानियो ल हेर्नुहोस् र्याकेट। लेबनानको हिजबुल्लाह र इजरायलको फौजको युद्ध जारी नै छ। ल हेर्नुहोस् त युद्ध कस्तो कस्तो भइरहेको छ। लेबनानका बासिन्दालाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री नेतन्याहुले भनेका छन्, यो युद्ध आम नागरिकमाथि होइन, सबै सुरक्षित स्थानमा बस्नुहोला। हिजबुल्लाहले जम्मा गरेर राखेको बम बारुदको नजिक नबस्नुहोला। यस्ता प्रकारले नेतन्याहुले त्यहाँका लेबनानी जनताहरूलाई सम्बोधन पनि गर्नुभएको छ।
I have a message for the people of Lebanon. Israel's war is not with you. It's with Hezbollah. Now, starting this morning, the IDF has warned you to get out of harm's way. I urge you, take this warning seriously. Don't let Hezbollah endanger your
सैनिक प्रवक्ता डेनियल आतङ्कवादको विरुद्ध इजरायली सैनिक पछि नहट्ने जनाएका छन्। हेर्नुहोस् उहाँ के भन्नुहुन्छ।
The IDF will engage in extensive precise strikes against terror targets which have been embedded widely throughout Lebanon.
लेबनानका जनताहरू सुरक्षित स्थानको खोजीमा लागेका छन्। सडकमा सवारी साधनको अवस्था चिन्ताजनक छ, भिडभाड छ, चक्का जाम जस्तै अवस्था छ।
Fled from their homes in southern Lebanon to escape the bombardment, with heavy traffic on roads leading to Beirut. Israel
traffic जामले गर्दाखेरि न यता न उताका हुन पुगिरहेका छन्। ल हेर्नुहोस् त दृश्य।
Defense Minister says operations will continue until people can return to evacuated areas near the border.
इजरायली सेनाको फाइटर विमानले खोजी खोजी हिजबुल्लाहको ठेगानामा गोली बारुद बर्साइरहेको छ, खोजिरहेको छ। जहाँ जहाँ उग्रवादीहरू छन्, जहाँ जहाँ आतङ्कवादीहरू ठेगाना लगाउनको निमित्त इजरायली सेना आफ्नो एक्सनमा उत्रिसकेको छ। हिजबुल्लाहको ठेगानामा इजरायलको एयर स्ट्राइक जारी छ। करिब करिब 500 जना भन्दा बढीको ज्यान गएको पनि अपुष्ट खबरले भनिरहेको छ भने करिब करिब 3600 जना सख्त घाइते भएका छन्। करिब करिब 1800 जनाको अवस्था चिन्ताजनक भनेर संसारले जनाएको छ। ब्रिटेन, जोर्डन, फ्रान्स, अमेरिका लगायतका देशहरूले एडभाइजरी जारी गरेर आफ्ना नागरिकहरूलाई लेबनान छोड्न तथा सुरक्षित स्थानतर्फ जान अनुरोध गरेको छ। लेबनानको आकाशभरि धुवाको मुस्लो देख्न सकिन्छ। कहीँ गोलाहरू फाटिरहेका छन्, कहीँ बमहरू बर्सिरहेका छन्। यस्ता दृश्यहरूले शरीरले ओहो कापिरहेको छ। मान्छेहरू दौडिरहेका छन्, भागिरहेका छन्, कहाँ जाने, के गर्ने, के खाने, यहाँ समस्याग्रस्त छ। यो आखिर किन भयो? ती भोलि पछिका
पहला विस्फोट।
हामी शान्तिको कामना गरौँ, श्री पूर्ण ब्रह्म परमात्मासित प्रार्थना गरौँ, श्री पशुपतिनाथसित प्रार्थना गरौँ। सम्पूर्ण प्राणी, वनस्पति र वातावरण प्रदूषित नबनोस्। यो पनि बुझौँ कि कट्टरपन्थीताको अन्धो मोहले कति विनाश गराउन सक्दो रहेछ। विनाशकाले विपरीत बुद्धि, यो विनाशको बेलामा विपरीत बुद्धि भएको हुनाले आज लेबनानका हिजबुल्लाहरूको यो अवस्था आइरहेको छ। तसर्थ विनाशतिर होइन, शान्तितिर लागौँ। आजको सामग्री हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै सामग्री हेर्न र सुन्न मलाई लाइक गरी सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। हजुरको एक सब्सक्राइबले मलाई अझ हौसला मिल्नेछ र मलाई अझ प्रेरित गर्नेछ कि म यस्ता सामग्रीहरू हजुरको अगाडि प्रस्तुत गरिरहन सकौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् आजको लागि, र नभुल्नुहोला सब्सक्राइब गर्न। तबसम्मको लागि म क्षमा चाहन्छु। प्रणाम।